नमस्ते, गुड आफ्टरनुन। अनि म चाहिँ आज मैले चाहिँ मुकबाङ लिएर आएको छु। आज मेरोमा धेरै सब्जीहरू छ है। सबैजना सन्चै हुनुहुन्छ होला। मैले चाहिँ घर सफा गर्दा गर्दै यो भेटेर यो लगाएको। आज विन्टरको लुगाहरू सबै थन्काइदिएको नि त। कस्तो बिमारी जस्तो देखिरहेछ है, तर म बिमार छुइनँ, अहिले ठिकै छु, दबाईहरू चलिरहेको छ। अन्त मलाई चाहिँ सपोर्टको एकदम जरुरत छ। हजुरहरूलाई म यही रिक्वेस्ट गर्छु कि मेरो सिम्पल खाना भए पनि हेरेर, मुकबाङ भए पनि हेरेर सबैजनाले मलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। खै कता मैले क्यामेरा कसरी राखेर आएँ, कता हेर्दैछु हेर्दैछु थाहै भएन। अब चाहिँ म खानामै हेर्छु। अन्त प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि मैले आज के के ल्याएको छु भने नि, यो भात त भइहाल्यो, यो भात भइहाल्यो, यो प्याज खोर्सानी भइहाल्यो। यो चाहिँ मैले यस्तो बनाएको छु है, बैगुनलाई अलिकति तेल र पानीमा अनि अदुवा लसुन हालेर बनाएको। अनि यो भइहाल्यो अन्डा, अन्डाको भुर्जी, भित्रको खाँदिनँ, बाहिरको मात्रै। अनि यो भयो चाहिँ, यो चाहिँ अघिको फर्स्टमा तपाईँले देखिहाल्नु भयो होला, त्यो फर्सीको दाल हो यो चाहिँ। ए दामी भएको छ हो फर्सीको दाल। यहाँ छ मटर मसरुम, यो चाहिँ हो हमारा फेभरेट करेला। आज धेरै छ, जहिले तहिले यस्तो हुँदैन हो। ल आज चाहिँ लु इन्जोय गर्नु होला, साथ दिनु होला मलाई मेरो मुकबाङ भिडियो हेरेर भन्न चाहन्छु। भन्दै म चाहिँ हात लगाएँ ल। चिसो त भइहालेछ। घुम्छ त प्लेट त। स्टार्ट गरौँ। आहा दामी, यसलाई योसँग खानु पर्यो। यता राख्छु ल, सजिलोपट्टि। खोर्सानी। मिठो भयो। यो चाहिँ कलिलो फर्सी है, तर पनि दाल दामी भएछ। बेलुकालाई पनि हुने गरी पकाएको छु दाल चाहिँ। सब्जी चाहिँ हेरौँला भरे के पकाउनु पर्ने हो। म नढाँटी भन्छु, योहरू चाहिँ सबै चाहिँ खानु सक्दिनँ म, राख्दै खान्छु म। एकैचोटि खाएर के गर्नु, सक्दिनँ अरू जस्तो मुकबाङ गर्नु। मिठो। आज आफैलाई टेबल देखेर खुसी लागिरहेछ। यसलाई चाहिँ यसरी खानुपर्छ, निकाल्दै भातसँग एकै गाँससँग मस्तै। मेरो यस्तो प्लेट घुम्दैछ, चिप्लो भयो कि कति मिनटमा खाइदिँदो रहेछु म यति। कुनै दिन म यसको रेसिपी हालिदिन्छु, जिरो ओइल, दामी हुन्छ। मान्छेलाई यो मात्रै खाउला जस्तो भयो। मान्छेलाई आइपरेपछि अप्सन भेटिहाल्छ क्या।
भएको पहिला बैगुन, आलु र बैगुनदेखि बाहेक अरू केही बनाउनु आउँथेन बैगुनको। अहिले यसरी के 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 बनाइरहन्छु, सोचिरहन्छु नि त खानेकुरा के खाउँ के खाउँ भनेर। सबै येल्लो देख्दैछ है। दाल चाहिँ दामी भएछ। सबै खानु सकिँदैन, कम्ती कम्ती खानुपर्छ। यो करेला चाहिँ बाई the way हिजै पकाएको है, त्यही भएर यस्तो बट्टामा छ। मलाई पनि सबै कुरा मिठै लाग्छ, के हो। टमाटरको बोक्रा पच्दैन। यहाँदेखि म भिडियो चाहिँ कामेको हेर्नु नि, यहाँदेखि उँभो भिज्यो भने चिलाउनु थालिहाल्छ। यसरी यसरी मुछेर खानु सक्दिनँ म। करेला र दालसँग खाइदिउँ न अलिकति मिक्स। यो भिडियो चाहिँ म आजै अपलोड गर्छु ल। अल्छी गर्छु नि त म, खाएपछि चाहिँ यस्तो गरिदिउँ कि जस्तो हुन्छ निन्द्रा। यसले ड्याम्मै छोपिरहेछ भात चाहिँ, कहिले खाइसक्यो यसले छेलेर अलिक। फ्यान पनि नचलाई भात खाएको आवाज आउँछ नि त च्यानानाना गरेर। अन्त मलाई चाहिँ शान्ति मनपर्छ, बरु गरम छ भने हो शान्ति। अब अलिकति मटर मसरुमसँग खाइदिउँ ल। भात पो बेसी लिएँ कि क्या मैले। दाना दुनी बेसी खानु हुँदैन फेरि मैले। दाना चाहिँ नखाएको है। मिठो। भएकै कुरा हो, यो दुइटा चाहिँ खानु सक्दिनँ म, उब्रिन्छ, बेलुका खान्छु। बेलुकालाई केही पकाउँदिनँ म अब। भात पनि छ अलिकति, फ्रिज हुँदा हुँदै फ्याँक्दै पकाउने गर्नु हुँदैन, काम छैन हो।
चिनिक्क बनाएँ मैले। यो खान्छु अन्त लास्टमा यो बैगुनसँग। गरम चाहिँ कति भयो भने नि, मिठोको पनि लिमिट क्रसै गर्दैछ यसले चाहिँ। पाँच हालेको थिएँ नि त। साधु खाना। यहाँ के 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 देखिन्छ तर सबै सिम्पल छ। अब मैले खानु हुँदैन नि त बेसी। अब चाहिँ लास्ट यो चाहिँ खाइदिन्छु ल। मुकबाङ गरेपछि खानु सक्ने खाना खानु पऱ्यो नि त। दामी। काम रहेछ हात परेर। बसेको ढाड पनि दुख्न थाल्यो। यस्तो सिधा हुनु पर्यो। अस्ति खोर्सानी खाँदा प्रब्लम हुँदै थियो कि, अनि बिचमा अलिक खानु परेको थियो 2-3 दिन। तर के रुच्यो भात पिरो बिना रुच्दैन। यस्तो चाहिँ रेसिपी बनाएर खानु होला भन्छ बैगुनको हाल्छु एक दिन। बोक्रा अलिक कडा हाल्छु माक्रो। मैला पनि मैला लुकाइदिनु पऱ्यो। खाने नखाने सबै निल्नु हुँदैन। कोही कोही त फ्याँक्नु पर्छ। मासु खाँदा पनि त मान्छेहरूले हड्डी फ्याँकेर खान्छ। ग्राम पनि खायो भने त फेरि भोलिदेखि म बनाउँदैन। ल अब चाहिँ खाने भयो ग्राम। यो बैगुनसँग चाहिँ लसुनको कम्बिनेसन दामी हुन्छ। यो चाहिँ खाने हो। मिठो। खानु सकेन, बेसी पिरो नखानु भनेको छ। अन्त अघि भने जस्तै साथीहरू, मैले यो चाहिँ खानु सकिनँ हो। यस्तो चाहिँ खानु सक्दिनँ नि यत्रो यत्रो त। अन्त यो करेला र यो चाहिँ उब्रियो, यो चाहिँ बेलुकालाई ठिक्कै हुँदो रहेछ। मलाई दाल पनि छ हो। अन्त साथीहरू, मैले चाहिँ खाएर सकाएँ, मैले खाइसकिसकेँ, थाल रित्याएँ, चाटचुट बनाइसकेँ हो। के भन्नु, पेट अगाइहाल्यो, अल्छी लाग्छ हो बोल्नु। अन्त मैले खाएको भिडियो कस्तो लाग्यो तपाईँहरूले इन्जोय गर्नुभयो भने लाइक कमेन्ट सेयर गर्नुहोला। अनि कमेन्ट गरेर भन्नुहोला के खानुहुन्छ के खानु हुँदैन किडनी पेसेन्ट भएर। कस्तो चाहिँ भइरहेछ घरिघरि नुहाउनु पनि हुँदैन त, गरम भयो भनेर चिसो लाग्ने चान्सेस हुन्छ। अन्त मैले चाहिँ खाएर पनि सकिसकेँ। अन्त तपाईँहरूलाई त्यही हो, फेरि पनि कस्तो लाग्यो कमेन्ट गरेर भन्नुहोला। अनि इन्जोय गर्नुभयो भने लाइक कमेन्ट सेयर चाहिँ पक्का गर्नुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने प्लिज मलाई सब्सक्राइब गरेर, मेरो च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गर्नुहोला। मलाई एकदम जरुरत छ। हुनसक्छ म कुनै दिन रुँदै पनि आउन सक्छु, किनभने अब मेरो यो सुन्निँदैछ अलिअलि अलिअलि गर्दै हो। खै के हुने हो, कहिले के हुने हो थाहा छैन। यहाँ मैला कुचेला है यो चाहिँ। ल यति भन्दै साथीहरू म चाहिँ अर्को नेक्स्ट भिडियोमा भेटौँला भन्दै बाई बाई भन्न चाहन्छु सबैलाई।